नमस्कार साथीहरू, आज 2081 वैशाख महिनाको 9 गते अप्रिल 21 तारिक 12 अङ्कले बजार बढेको छ। 0.62 प्रतिशतले बजार बढ्दा 1984 पुगेको छ इन्डेक्स। 5 दिनसम्म लगातार झरेको थियो बजार, आज भने यो हरियो देखिएको छ, रिभर्सलको एटेम्प भएको छ। अब यो सिचुएसनमा यहाँहरूको दिमागमा त अब यो बढ्न त बढ्यो, यो बुलिसवाला वृद्धि हो कि या भनौँ बियरिसभित्रकै एउटा अपस्विङ हो, यो त अब आइ नै हाल्छ। फन्डामेन्टली टेक्निकल्ली यसै सन्दर्भमा अन्तर्क्रिया गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। 2 अर्ब 25 करोडको कारोबार भएको देख्न सकिन्छ। 63 लाख किताको कारोबार भयो। 1:30 बजेसम्म बजार 1954मा आइसकेको थियो, झर्या थियो, तर त्यसपछिको वृद्धि चाहिँ एकदमै हेर्न लायकको थियो। इभन बजारले 2:45 बजेतिर करेक्सनको पनि सम्भावना, करेक्सन पनि स्टार्ट गरेको थियो, तर त्यो सजिलै डाइजेस्ट भएको देख्न सकिन्छ। 176वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 63वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज ब्याङ्किङ सेक्टर र म्युचुअल फन्ड झरेको छ भने अरू सबै सेक्टर आज हरियो छ। यसमा पनि डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि हाइड्रो, त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ निकै राम्रो बढेको छ भने अरूमा सामान्य किसिमको वृद्धि देख्न सकिन्छ। दोल्ती, एनआइसी एसिया लघुवित्त, रुरु टप गेनरमा र पिपिएल, केकेएससी, एसजेएलआइसी टप लुजर्समा। टर्नओभर धेरैमा जियुएफएल अनि सर्वोत्तम पिपिएल। यो चाहिँ आजको छोटकरी समरी भयो। 47,000 ट्रान्जेक्सन, 310वटा स्क्रिप्ट्सको कारोबार। आजको बजारपछि 31 खर्ब 46 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यो सामान्य जानकारीपछि अब लागौँ टेक्निकल सिनारियोतिर। आज रिभर्सल भएको एरिया भनेको चाहिँ योभन्दा अगाडि पनि यही एरियाबाट रिभर्सल भएको थियो। यो आफैमा एउटा स्ट्रङ सपोर्ट जोनको रूपमा त रहँदै आएको छ। यो एरियादेखि यो एरिया यहाँ धेरै पटक बटम लागेको छ। योभन्दा अगाडि ठुला इन्स्टिट्युसनल लगानीकर्ताहरूको एउटा डिसिजन पोइन्टको रूपमा बजारले रियाक्सन गर्दै आएको छ। स्ट्रङ एकुमुलेसन जोनमा बजारले प्रवेश पाएको छ। तथापि बजारको चुनौती लोवर हाई लोवर हाई बनेको छ, भनेपछि सपोर्टतिर प्रेसर त पर्छ नै। तथापि सपोर्टतिर आजको बजारले चाहिँ एउटा बुलले पनि एउटा शक्ति देखाउने प्रयास गरेको छ। अब हामीले बियर माथि बुलको चाहिँ एउटा ओभरकम चाहिँ कहाँबाट हामीले एउटा एनालिसिस गर्न सक्छौँ भन्दा लामो समयदेखि एउटा यो लोवर हाईको श्रृङ्खला बनिराखेको छ भने यो एउटा करिडोर रहेको छ। यो एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको पनि एउटा हल्का सिनारियो यहाँ देखियो। अनि अर्को एउटा ट्रेन्ड लाइन पनि यहाँ बनेको छ, यो चाहिँ अझै सार्प खालको हैन। अब यसका बावजुद पनि बजारले रिभर्सलको एटेम्प गरेको छ भने अब हाम्रा लागि बुलिसले शक्ति प्राप्त गर्यो है भन्ने कन्फर्मेसन चाहिँ आजको ह्यामरबाट त देखिन्छ नै, साथसाथै यो माइनर ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै पहिलो कन्फर्मेसन अनि दोस्रो कन्फर्मेसन यो दोस्रो ट्रेन्ड लाइनको ब्रेकआउट पछि मात्रै लगानीकर्ता बुलिस हुने त्यो तरिकाले बुझ्दा राम्रो हुन्छ। त्यही भएर अहिलेलाई माइनर टाइम फ्रेममा लोवर हाई लोवर लोबाटै बढ्न थाले हो। त्यही भएर अहिलेलाई मैले यो लोवर हाईभन्दा बढीको एनालिसिस हुँदैन यहाँ हैन। अब हामीले चाहिँ योभन्दा अगाडि पनि यही एरियाबाट राम्रो वृद्धिको हासिल भएको थियो भने आजको क्यान्डल पनि राम्रो छ। केही दिनको बजार एटलिस्ट अहिलेलाई सुखद, त्यसपछि बजारले रेसिस्टेन्समा देखाएको बिहेभ अनुसार चाहिँ थप बुलिसका कुरा गर्नु उत्तम हुन्छ। भोल्युम एभरेजभन्दा बिलो नै छ। भोल्युमको पनि ब्रेकआउट सँगसँगै त्यो एउटा लगानीकर्तामा जाँगर आयो भन्ने कुराको पुष्टि हुन्छ। 20 दिनको एभरेज भोल्युम अहिलेको लागि यहाँ हेर्न सक्नुहुन्छ 2.96 छ, अहिले चाहिँ 2.26 मा रहेको छ। बजारको ह्यामरबाट पोजिटिभ सङ्केत, भोल्युमबाट पनि पोजिटिभ सङ्केत अनि प्राइस एक्सनको विभिन्न पाटाहरूमा चाहिँ अझै पनि यो आजकै वृद्धिको आधारमा बुलिस भन्नु हतारो नै हुन्छ। त्यसको लागि अब हामीले लङ टर्मको कुरा गर्नुपर्ने हुन्छ। सर्ट टर्मको एङ्गलबाट अब यही नै हो हैन। बजारमा हामीले विभिन्न इन्डिकेटरहरू लगाउँछौँ भने बोलिङ्गर ब्यान्ड, एमएसिडी अनि मुभिङ एभरेजका लाइनहरू पनि यदि हेर्छौँ भने हामीले मुभिङ एभरेजका केही अरू थप लाइनहरू पनि हेरौँला। अहिलेको लागि इन्डिकेटरमा कुनै पनि परिवर्तन आएको छैन। ओभरसोल्ड जोनमा झन्डै झन्डै प्रवेशको अवस्था छ। आरएसआई बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा छ भन्ने बित्तिकै अहिलेको लागि मिडल ब्यान्डसम्मको यात्रा अनि अघिल्लो हाईसम्मको आरएसआईको यात्रा हैन, एमएसिडीको यो जिरो लाइनसम्मको त्यो बराबरको एनालिसिस गर्नु अहिलेको लागि उपयुक्त हुन्छ। अब यही कुरा, यो त एकदमै सर्ट टर्मको कुरा भयो नि। अब हामी महिनातिर जान्छौँ भने अहिलेको यो अप्रिल महिनाको क्यान्डल नेगेटिभ बनेको छ, तथापि आजसम्मलाई नेगेटिभ बनेको छ, तथापि केही धागाहरू निस्किने प्रयास गरिराखेको छ। यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले धेरै इन्गेज गराइराखेको छ बजारलाई। आजको यो ह्यामरले डेफिनेटली यो मन्थली क्यान्डललाई ग्रिन चाहिँ गराउँछ जस्तो लाग्छ मलाई चाहिँ, हैन। त्यसपछि थप अरू यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले एक किसिमको निकै नै राम्रो रियाक्ट गरिराखेको छ। पहिला सुरुमा तोड्ने प्रयास गर्यो, सकेन, दोस्रो एटेम्पमा तोड्यो, तेस्रो एटेम्पमा सफलतापूर्वक यसमा सपोर्ट लिएको अनि मन्थली टाइम फ्रेममै यो हायर लो बन्ने किसिमको सिनारियो देखिन सक्छ। त्यो हिसाबले अप्रिल महिनाको अन्तिम साता पनि अब आयो होइन, यो साताको वृद्धिको निकै नै ठुलो अर्थ छ, यो पनि तपाईँले ख्याल गर्नु पर्यो। त्यही भएर मैले लामो समयदेखि विशेष गरी मैले यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै होइन, एक किसिमले सेलिङमा ज्यादा रिस्क र बाइङमा ज्यादा रिवार्ड देख्दै आएको कुरा हो। मेरो अहिले पनि एनालिसिस लगभग त्यही नै हो। अब ठिक छ, बेच्नुभयो अलिकति बढ्यो भनेर या बेच्ने प्लान गर्नुभएको छ, एउटा सिमेट्रिकल प्याटर्नको फेरि लोवर ब्रेकआउट पनि भएको छ, एकहोरो मात्रै बजार हेरेर हुँदैन। यो एउटा जुन ब्रेकआउट भएको थियो अनि माथि जाँदै गर्दा पहिला यो सपोर्ट भन्थ्यो भने अब बढ्दै जाँदा यसलाई हामी रेसिस्टेन्स भन्छौँ होइन। त्यही भएर बेचे पनि सर्ट टर्मलाई मात्रै बेच्ने, अहिले चाहिँ सेलरको एङ्गलबाट बजार विश्लेषण गर्नुपर्छ कि बायरको भन्दा पनि, किनभने अब पनि मैले किन्न पाइनँ, म त छुटेँ भन्नलाई चाहिँ अप्ठ्यारै हुन्छ कि, किनभने यति धेरै बजारले बाइङ टाइम दियो होइन। अब त भोलिदेखि नै 10-10% सर्किट लागे पनि त्यो अचम्म मान्नुपर्ने स्थिति हुँदैन कि होइन। त्यो भएको हिसाबले चाहिँ सेलरहरूलाई ज्यादा रिस्क छ नि त, सेलरहरूकै एङ्गलबाट बजार विश्लेषण गर्नु पर्यो, बायरलाई त यसै पनि रिवार्ड ज्यादा छ। सेलिङ गर्नुभयो, त्यसमा सेलिङ र बाइङ नभई भोलुमै आउँदैन होइन, बजारको त्यो आवश्यक तत्त्व हो। तथापि मैले सेल गरेपछि कहाँ गएर किन्ने त भन्ने कुरामा ज्यादै चलाक हुनुपर्ने हुन्छ। मैले योभन्दा अगाडिको रेजिस्टेन्स 2051 यो जसलाई हामी सपोर्ट मान्थ्यौँ त्यो अहिले रेसिस्टेन्सको रूपमा नभई त्यसलाई यदि तोड्यो भने या भनौँ बजार पिभोटभन्दा माथि गयो भने या यहाँ एउटा राम्रो अब यसपछि पनि त करेक्सन हुन्छ नि त, राम्रो डब्लु आकारको फर्मेसन भयो भने कृपया त्यो चाहिँ हाम्रो लागि सेलिङ गरेको लागि साथीहरूको लागि चाहिँ स्टप लस हिट हुने देखिन्छ। यही नै हो कुरा। अब थर्ड क्वार्टरको रिपोर्ट कम्पेरिटिभ एनालिसिस म लिएर आउँछु। कमर्सियल ब्याङ्कको धेरैको आइसकेको छ, अब मैले इन्डिभिजुअली चाहिँ यो पटक ल्याइनँ, अब कम्पेरिटिभ एनालिसिस यहाँहरू समक्ष ल्याउने नै छु। थप लगानीका लागि विभिन्न कम्पनीहरूको निष्कर्ष त्यता पनि निक्लेला। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।